आज चैत्र 13 गते शुक्रबार आज दिउँसो 12 बजेर 34 मिनेटमा बालेन्द्र शाहले देशको प्रधानमन्त्रीको रूपमा शपथ लिँदै।
बालेन शाहसँगै अरू को कसले प्रमुख प्रमुख मन्त्रालयमा गृहमन्त्री, शिक्षा मन्त्री को बन्दैछन् त्यो बारेमा पनि विशेष जानकारी हेर्नुहोस् आजको समाचारमा। बालेन शाहसित टुडे न्युज नेपाल टिमको कुराकानी। बालेन शाहले प्रधानमन्त्री बन्ने बित्तिकै पहिलो निर्णय के गर्लान् त्यसबारेमा पनि विशेष जानकारी हेर्नुहोस् आजको समाचारमा। फोन अन्तर्वार्तामा बालेन शाह भन्छन्, प्रधानमन्त्री बन्ने बित्तिकै सुरुको दिनै जेनजी आन्दोलनका अपराधीहरूलाई म जेलमा हाल्छु। बालेन शाहको यस्तो भनाई, यसबारेमा तपाईँको विचार के छ कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू नमस्कार, टुडे न्युज नेपाल च्यानलमा तपाईहरूलाई स्वागत छ। यदि तपाईहरूले हाम्रो च्यानललाई अहिले पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश र विदेशका सयौं महत्त्वपूर्ण समाचार केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो गाउँठाउँको नाम र विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसैले समय अवधिभर हामी सँगै रहनुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ। आज दिउँसो 12 बजेर 33 मिनेटमा बालेन्द्र शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिँदै गृहमन्त्रीमा रवि लामिछाने हुन सक्छन्। गृहमन्त्रीमा रवि लामिछानेलाई ल्याउने तयारी। त्यसका साथसाथै शिक्षा मन्त्रीमा महावीर पुनको नाम सिफारिस, त्यसका साथै स्वास्थ्य मन्त्रीमा डाक्टर तोसीमा कार्कीको नाम सिफारिस, सभामुखमा जगदीश खरेल, त्यसका साथसाथै वरिष्ठ पत्रकार राजीव खत्री, त्यसका साथसाथै सोभिता गौतम मध्ये को हुन्छन् त्यसबारेमा पनि विशेष जानकारी हेर्नुहोस्। आज बालेन्द्र शाहको शपथमा भारतीय प्रधानमन्त्री मोदी आउँदै, त्यसका साथै चिनिया राष्ट्रपति सी जिनपिङ नआउने, अब त्यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा हेर्नुहोस्। त्यसका साथसाथै मध्यपूर्वमा तनाव अझै चर्किँदै, पेट्रोल डिजेलका भाउ अझै बढ्दै, इजरायललाई सङ्कट, इजरायलका सैनिकहरू हार मान्दै।
इरानद्वारा अमेरिकाको सैनिकसित भिड्नलाई 10 लाख सेना परिचालन। अमेरिकाले मध्यपूर्वमा आफ्ना 50,000 सैनिक पठाउँदै इरानले गर्यो 10 लाख सैनिक परिचालन। बालेन शाहको शपथ ग्रहण समारोहमा 108 जना बौद्ध भिक्षुहरू, 108 जना ब्राह्मण सन्तहरू, त्यसका साथसाथै आठजनाले शङ्ख बजाएर शङ्खनाद गरेर बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिने। त्यसका साथसाथै बालेन शाहको पहिलो निर्णय जेनजी आन्दोलनका अपराधीहरू र जेनजी आन्दोलनमा भएका दोषीहरूलाई कारवाही गर्ने।
अबको 2 घण्टाभित्रै प्रधानमन्त्री बन्न लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई बधाईको ओइरो विभिन्न राष्ट्र अध्यक्षहरूद्वारा, विभिन्न देशका राष्ट्रपतिहरूद्वारा बधाई पाउँदै।
अब बन्ने नयाँ सरकार मन्त्रीमण्डलमा मात्रै 16 जना मन्त्री संख्या हुने, मन्त्रीहरूको तलब र सुविधा कटौती गर्ने, प्रधानमन्त्री आफैको पनि सुविधा कटौती गर्दै। बालेन शाहको सुरक्षामा देशकै नम्बर 1 सुरक्षाकर्मीहरू तैनात, देशकै सबैभन्दा उच्च सुरक्षाको घेरामा बालेन शाह। बालेन्द्र शाहको सुरक्षामा नेपाल आर्मीको स्पेसल फोर्स र सशस्त्र प्रहरीको स्पेसल फोर्स, साथै साधारण लुगामा सुरक्षाकर्मीहरू समेत परिचालन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, मन्त्रीहरूको चयन हामी नेतृत्व आफैले गर्छौँ, नेतृत्वमा भरोसा गर्नुभयो हुन्छ, आन्तरिक कलह हुनु भनेको पार्टीको लागि राम्रो होइन। त्यसका साथसाथै अब राष्ट्रिय स्वतन्त्र पार्टीले जनभावना अनुसार काम गर्नुपर्ने, नत्र पुरानो पार्टीहरू जस्तै हविगत हुने स्वतन्त्र विजयी उम्मेद्वार महावीर पुनको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चेतावनी। त्यसका साथसाथै महावीर पुन भन्छन्, पुराना दलहरूको हविगत नहुनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले डटेर काम गर्नुपर्ने हुन्छ। पहिलाको दलहरूलाई आलोचना गर्न सजिलो थियो, मुख चलाउँदा हुन्थ्यो, तर अब आफू ठाउँमा आएपछि काम गर्नुपर्ने हुन्छ। सबैजना मिलेर नगएर मै हुँ भन्ने घमण्डले फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अब आउने नयाँ पुस्ताले पतन गराउन सक्ने उनको चेतावनी। बालेन्द्र शाहद्वारा प्रधानमन्त्री भइसकेपछि 100 दिनमा काम गर्ने प्रमुख 100वटा कार्ययोजनाहरू तयार। दुर्गम क्षेत्रमा बत्ती पुर्याउने, साथै हुम्ला जुम्ला जस्ता दुर्गम जिल्लाहरूमा सडक पुर्याउने, साथसाथै विभिन्न बन्द भएका उद्योगहरू सञ्चालन गर्ने कार्ययोजनाहरू पनि समावेश। बालेन्द्र शाह भन्छन्, पहिला दुर्गम र पिछडिएका क्षेत्रलाई मूलधारमा ल्याउने, त्यसपछि सिङ्गो देशको नै विकास गर्ने हो।
पूर्व राजा ज्ञानेन्द्र शाहको पनि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा बधाई। ज्ञानेन्द्र शाह भन्छन्, अब नयाँ बनेको सरकारले जनभावना अनुसार काम गरोस्, पुरानो दलहरूको जस्तो अविगत नहोस्। म र राजु संस्थाका पक्षधरहरू सधैँ देशको हितको लागि काम गरिरहनेछौँ। र हाम्रो खबरको अन्त्यमा हुनेछन् बालेन शाहसितको अन्तर्वार्ता, साथसाथै अन्य मुख्य मुख्य समाचारहरू। तर सबैभन्दा पहिले पुरा समाचार।
मुलुकले आज नयाँ प्रधानमन्त्री पाउने भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको शपथ गराउने कार्यक्रम तय भएको बताइएको छ। नेपालको संविधानको धारा 76 को उपधारा 1 अनुसार एकल सरकार गठन हुन लागेको हो। राष्ट्रपति कार्यालयका अनुसार अपराह्न प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहणको कार्यक्रम तय गरिएको बताइएको छ। शपथ ग्रहण समारोहमा सहभागी हुन विभिन्न राजनीतिक दल, यहाँ स्थित कूटनीतिक नियोगका प्रतिनिधि, नागरिक समाज, उच्च सरकारी अधिकारीलाई आमन्त्रण गरिएको छ। प्रधानमन्त्रीको शपथसँगै मन्त्रीहरूको पनि शपथ गराइने बुझिएको छ। त्यस्तै अर्को समाचार, बालेनको सरप्राइज, पहिलो क्याबिनेटबाट 100 दिनमा 100वटा काम। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार गठनसँगै बालेन शाह बालेनले परम्परागत शैली तोड्दै नयाँ अभ्यास सुरु गर्ने संकेत दिएका छन्। मन्त्री चयन अन्तिम चरणमा पुगेको र शुक्रबार आज शपथसँगै क्याबिनेट गठन हुने तयारी छ। यसपटक मन्त्रीहरूको व्यक्तिगत पहिलो निर्णय भन्दा क्याबिनेटबाटै 100 दिनमा 100 काम गर्न रणनीति अघि सारिएको छ। यो मोडेलले पपुलिस्ट घोषणा भन्दा नतिजामुखी काममा जोड दिने लक्ष्य राखिएको छ। साथै प्रत्येक मन्त्रीहरूलाई 4-4 सांसदको सपोर्ट सिस्टम दिने तयारी कार्यान्वयनलाई प्रभावकारी बनाउने विश्वास गरिएको छ। योग्यता र क्षमताको आधारमा मन्त्री छनौट गरिएको र नयाँ सरकारले परिणाम देखाउने स्पष्ट सन्देश दिएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि बिहिबार 284 सांसदले सिंहदरबार स्थित नयाँ संसद भवनमा पद तथा गोपनीयताको शपथ लिएका छन्। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले शपथ गराएका हुन्। शपथ समारोह यसपटक फरक र राजनीतिक रूपमा अर्थपूर्ण देखियो। ठूला दलका शीर्ष नेता अनुपस्थिति रहँदा काङ्ग्रेस र एमाले खुम्चिएको दृश्य प्रष्ट देखियो। उता सहज बहुमत सहित उदाएको रासोपाका सांसदहरू उत्साहित र आत्मविश्वासी देखिए। डाक्टर स्वर्णिम वाग्लेले सुधारको प्रतिबद्धता जनाए। विपक्षी दलहरूले रचनात्मक सहयोगको संकेत दिएका छन्। समग्रमा नयाँ शक्ति उदाउँदै पुराना दल कमजोर बन्दै गएको स्पष्ट सन्देश देखिएको छ। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री कार्कीको सम्बोधन, धेरै आशा बोकेर बिदा लिँदैछु। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्दै देशभरिका नागरिकलाई विश्वास र आश्वासन दिएकी छन्। बालुवाटारबाट सम्बोधन गर्दै उनले भदौको 27 को चुनौतीपूर्ण निर्वाचन सफल भएको बताएकी छन्। नागरिकले परिवर्तनको पक्षमा स्पष्ट जनादेश दिएको बताउँदै बहुमत नआउने भनाई गलत साबित भएको बताएकी छन्। उनले सुरक्षा निकाय, कर्मचारी र मतदातालाई धन्यवाद दिएकी छन्। कार्कीले भ्रष्टाचार अन्त्य, सुशासन, रोजगारी र आर्थिक विकासमा परिणाममुखी काम हुने प्रतिबद्धता जनाएकी छन्। साथै जेनजी आन्दोलनको माग पूरा गर्ने र नयाँ सरकारले जनअपेक्षा अनुसार काम गर्ने विश्वास व्यक्त गरी आशा बोकेर बिदा लिँदैछु भन्ने सन्देश दिएकी हुन्। शुक्रबार प्रधानमन्त्रीको रूपमा आज बालेन शाह शपथसँगै मन्त्रीमण्डल पनि गठनको तयारी राष्ट्रिय स्वतन्त्र पार्टी जुटेको छ। यो काममा जुटेको छ। मन्त्रीको नाम छान्ने पार्टीका सभापति रवि लामिछाने र नेता बालेन शाह छलफलमा छन्। विज्ञताको आधारमा मन्त्री छान्ने गरी अन्तिम छलफल भइरहेको रासोपाका एक नेताले हामीलाई जानकारी दिनुभएको छ। सभापति रवि लामिछाने क्षमताको आधारमा मन्त्री चयन हुने भएकाले कतै लबिङ र मिडियाबाजी नगर्न यसअघि निर्देशन दिइसकेका छन्। रासोपाको बैठकले बालेनलाई संसदीय दलको नेतामा चयन गरिसकेको छ। प्रधानमन्त्रीको रूपमा उनले आज 12:34मा शपथ कार्यक्रम तय गरिएको छ। उनको शपथ लगत्तै मन्त्रीहरूको शपथ हुनेछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विश्वभर बसोबास गर्ने नेपाली मूलका नागरिकलाई नेपालसँग जोड्न पहल गर्ने बताएका छन्। एसोसिएसन अफ नेपाल ओरिजिन ANO का अध्यक्ष दिल्ली अधिकारी सहितको प्रतिनिधि मण्डलसँग बिहिबार साँझ भएको भेटमा गगन थापाले नेपाली काङ्ग्रेसले आफ्नो चुनावी घोषणापत्रमा समेत नेपाली मूलका नागरिकलाई समेट्ने प्रयास गरेको जानकारी दिएका छन्। भेटका क्रममा ANO का अध्यक्ष अधिकारीले नेपालको विकास र समृद्धिको लागि विदेशमा रहेका नेपाली मूलका नागरिकहरूबाट लगानी आकर्षित गर्न आवश्यक रहेको धारणा राखे। उनले त्यसको लागि नेपाली मैत्रीपूर्ण कानून निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको सुरक्षामा व्यक्तिगत सुरक्षा अधिकृत PSO खटिएका छन्। प्रहरी प्रधान कार्यालयले बुधबारदेखि 100 दर्जाका प्रहरीलाई उनको सुरक्षामा खटाएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार हाल सांसद र भावी प्रधानमन्त्रीको रूपमा सुरक्षा चुनौतीको दृष्टिकोणले PSO खटाइएको छ। चुनावको क्रममा पनि सुरक्षा चुनौतीलाई दृष्टिगत गरी प्रहरीले बालेनलाई PSO दिने प्रस्ताव गरेकोमा आफूलाई आवश्यक नभएको भन्दै उनले लिएका थिएनन्। आज प्रधानमन्त्रीमा नियुक्त भएपछि भने उनको PSOमा DSP खटिनेछन्। बिहिबार सिंहदरबार स्थित संसद भवनमा शपथको लागि जाँदा उनी PSO सहित गएका थिए। ओलीको घोषणा जाँचबुझ आयोगको प्रतिवेदन निन्दनीय र खेदजनक छ, स्वीकार्दैनौं। यो सम्बन्धी प्रसङ्ग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौको 23 र 24 का घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनप्रति कडा रूपमा आपत्ति जनाएका छन्। च्यासल स्थित पार्टी कार्यालयमा सांसदहरूसँगको छलफलमा उनले उक्त प्रतिवेदन पूर्वाग्रही, निन्दनीय र खेदजनक रहेको भन्दै अस्वीकार गर्ने स्पष्ट घोषणा गरे। घटनामा आफू संलग्न नरहेको दावी गर्दै फौजदारी अभियोग सिफारिसलाई अनुचित ठहर गरे। ओलीले प्रतिवेदनले चरित्र हत्या र घृणाको राजनीति बढाएको आरोप पनि लगाएका छन्। साथै उनले निर्वाचन परिणाम अनपेक्षित र अपत्यारिलो रहेको टिप्पणी गरी पार्टीमाथि कुप्रचार भएको उल्लेख गरेका छन्। वर्तमान जटिल परिस्थितिमा जिम्मेवार भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशन दिँदै उनले एमाले भित्र एकता, अनुशासन र कार्यक्षमतामा जोड दिएका छन्। कार्की आयोगको प्रतिवेदनप्रति एमालेमा आक्रोश, रासोपा मौन। जेनजी आन्दोलनको छानबिनमा गठित कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएपछि राजनीतिक तरङ्ग तीव्र बनेको छ। प्रतिवेदनले भदौ 23 का घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित उच्च अधिकारीहरूमाथि कारबाहीको सिफारिस गरेपछि एमाले आक्रोशित बनेको हो। एमाले नेताहरूले प्रतिवेदनलाई एकतर्फी, पूर्वाग्राही र राजनीतिक उद्देश्य प्रेरित भन्दै अस्वीकार गरेका छन्। भदौको 24 का आगजनी, लुटपाट र विध्वंसका घटनामा आयोग मौन बसेको आरोपसहित लगाइएको छ। उता जेनजी आन्दोलनको स्वामित्व लिएको रासोपा भने अहिलेसम्म मौन देखिएको छ। नेताहरूले अध्ययनपछि मात्रै प्रतिक्रिया दिने बताएका छन्। प्रतिवेदनले निष्पक्षता र कार्यान्वयनमाथि गम्भीर प्रश्न उठाउँदै राजनीतिक विवाद चर्किएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा संसदीय दलका नेता बालेन शाहले प्रधानमन्त्रीको शपथको पूर्व सन्ध्यामा नयाँ र्याप गीत जय महाकाली सार्वजनिक गरेका छन्। बालेन्द्रकै आधिकारिक युट्युब च्यानल मार्फत बिहिबार साँझ रिलिज भएको उक्त गीतमा शब्द, सङ्गीत र स्वर बालेनकै रहेको छ। गत प्रतिनिधि सभा सदस्य निर्वाचनको क्रममा देशको पूर्वदेखि पश्चिमसम्मको आफ्नो चुनावी यात्रालाई समेटेर बनाइएको भिडियोमा मानिसहरूसँगको भेटघाट संवादका दृश्यहरू राखिएका छन्। नेपाल आयल निगमले भरिएको ग्यास सिलिन्डर बेच्ने बारेमा छलफल थालेको प्रसङ्ग रहेको छ। हाल दैनिक 90 बुलेट माग रहेकोमा त्यसको हाराहारीमा नेपाल भित्रिरहेको भन्दै निगमले भरिएको ग्यास सिलिन्डर बेच्ने विषयमा छलफल थालेको हो। निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका भट्टको अनुसार ग्यास बुलेट नेपाल भित्रिरहेको भन्दै अर्को हप्ता यसबारेमा निर्णय हुने नागरिकलाई जानकारी दिएका छन्। बिस्तारै पुरै ग्यास सिलिन्डर पनि बिक्री गर्छौं। उनले भने अवस्था हेरेर यसबारेमा निर्णय हुनेछ। उपभोक्ताले अनावश्यक रूपमा ग्यास भण्डारण गर्न थालेको भन्दै निगमले गत फागुनको 29 गतेदेखि आधा सिलिन्डर अर्थात् 7.1 किलो ग्यास बेचिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका सांसदहरूलाई सशक्त प्रतिपक्षको भूमिकामा निर्वाह हुने निर्देशन दिएका छन्। पार्टी मुख्यालय च्यासलमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै आकार सानो भए पनि प्रतिपक्षको भूमिका निर्वाह गर्न चुक्न नहुने बताएका छन्। संसदमा प्रभावकारी र सक्रिय भूमिका खेल्नुपर्छ। सरकारले कमी कमजोरी गर्न लाग्यो भने खबरदारी गर्ने, आलोचना गर्ने काम हामीले गर्नुपर्छ, तर गलत प्रस्तावको तथ्ययुक्त ढङ्गले पुराना नजिरलाई ल्याएर खण्डन गर्न सक्नुपर्छ। उनले सांसदहरू अनुशासित भएर पार्टीको नीतिअनुसार चल्नुपर्ने भन्दै संसदमा आफू खुसी डम्फु बजाउन पनि नपाइने बताए।
राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई संसदीय दलको नेतामा चयन गरेको छ। पार्टी कार्यालयमा बसेको पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले उनलाई संसदीय दलको नेता चयन गरेको हो। पार्टी सभापति रवि लामिछाने यस सम्बन्धी प्रस्ताव बैठकमा राखेका थिए। बालेन संसदीय दलको नेतामा चयन भएसँगै प्रधानमन्त्री बन्न बाटो खुलेको छ। आज रासोपाले राष्ट्रपतिलाई यस सम्बन्धी जानकारी गराउने र आजै बालेन शाह प्रधानमन्त्रीको रूपमा शपथ खाने तयारी भइरहेको छ। त्यस्तै अर्को समाचार, परम्परागत राजनीतिक शैलीलाई चुनौती दिँदै बालेन शाह मौनता र काम मार्फत उदाएका नेता हुन्। आज शुक्रबार नेपालको 17औं प्रधानमन्त्रीको रूपमा शपथ लिँदैछन्। काठमाडौँमा जन्मिएका इन्जिनियर बालेनले हिपहपबाट चिनिँदै राजनीतिक प्रवेश गरेका थिए। 2079को स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वार बनेर महानगर मेयर जित्दै उनले शक्तिशाली दलहरूलाई झट्का दिएका थिए। पछि राष्ट्रिय राजनीतिमा प्रवेश गरी झापा 5बाट कीर्तिमानी मतसहित विजय हासिल गरे। कम बोल्ने तर परिणाममुखी नेतृत्वको कारण उनी युवा माझ अत्यन्तै लोकप्रिय भएका छन्। अब सुशासन, आर्थिक सुधार, रोजगारी र राजनीतिक स्थायित्व उनका प्रमुख चुनौती बनेका छन्। मौनतालाई नै हतियार बनाएका बालेनको उदयले नेपाली राजनीतिमा नयाँ युगको संकेत दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले देश र जनताप्रति आफ्नो प्रतिबद्धता व्यक्त गर्दै थप शपथ लिएका छन्। उनले लिएको शपथमा भनेका छन्, बरु नष्ट हुन्छु भ्रष्ट हुन्न, राष्ट्रको खातिर ज्यान दिन तयार छु। शाहीले यो शपथ मार्फत आफू कुनै पनि हालतमा भ्रष्टाचारमा नलाग्ने र राष्ट्रहितलाई सर्वोपरि राख्ने अठोट व्यक्त गरेका छन्। उनको भनाइले राजनीतिक वृत्तमा नैतिकता, पारदर्शिता र राष्ट्रप्रतिको समर्पणबारे पुनः बहस सुरु भएको छ। राजनीतिक विश्लेषकहरूले शाहीको यो प्रतिबद्धतालाई जनविश्वास जित्ने प्रयासको रूपमा हेरेका छन्। साथै यसले अन्य राजनीतिक नेताहरूलाई पनि जवाफदेही र इमान्दार बन्न दबाब दिने अपेक्षा गरिएको छ। त्यस्तै अर्को समाचार रहेको छ, कार्की आयोगको प्रतिवेदनपछि शंकर पोखरेलले भने अबको बाटो सजिलो नहुन सक्छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग निष्पक्ष छानबिनको लागि नबनेको प्रतिवेदनले पुष्टि भएको बताएका छन्। उनले भदौ 23 र 24 को जेनजी आन्दोलन र आम निर्वाचनलाई अल्गोरिदम मार्फत समाजमा परेको प्रभावलाई राजनीतिक र कानुनी वैधानिकता दिने प्रयास भएको बताएका छन्। पोखरेलले आयोग र निर्वाचनले नयाँ राजनीतिक तर्फ नेपाली राजनीति लैजानु अघि वर्तमान परिस्थिति चुनौतीपूर्ण रहेको र अबको बाटो सजिलो नहुने चेतावनी दिएका छन्। नयाँ शक्ति र नेतृत्वलाई काम गर्ने अवसर दिनु विवेकपूर्ण कदम हुने बताए, तर लोकप्रियतावाद, अराजकतावाद र अवसरवाद दीर्घकालीन समाधान नभएको औल्याएका छन्। यसले आगामी समयमा राष्ट्र र लोकतन्त्र दुवैले चुनौती सामना गर्नुपर्ने संकेत गरेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई सकारात्मक काममा सहयोग गर्ने बताएका छन्। प्रचण्डले राम्रो काममा रासोपा सरकारलाई साथ रहने बताएका छन्। उनले भने, बहुमत ल्याएर सरकार बनाउने साथीहरूलाई बधाई र शुभकामना भन्छु। सकारात्मक र आलोचनात्मक काममा सहयोग रहन्छ।
बालेन्द्र शाह नेतृत्वको पहिलो क्याबिनेटबाट सार्वजनिक सेवा प्रवाहमा ऐतिहासिक निर्णय गर्ने तीव्र तयारी। प्रधानमन्त्रीको शपथ अगाडि बालेन्द्र शाहको सांगीतिक धमाका। जय मायाकालीले युट्युबमा बनायो नयाँ रेकर्ड। रातभरि मन्त्री टुङ्गाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविले भने, नेतृत्वलाई विश्वास गर्नुहोस्। कार्की आयोगको प्रतिवेदनप्रति नेकपा एमालेमा आक्रोश, राष्ट्रिय स्वतन्त्र पार्टी भनी मौन। कार्की आयोग निष्पक्ष छानबिनका लागि नबनेको पुष्टि भएको नेता शङ्कर पोखरेलको भनाइ। केपी शर्मा ओलीको दाबी, 23 र 24 भदौमा जे जे भएको हो त्यो नेकपा एमालेको सरकार र देश विरुद्ध थियो। नेकपा एमालेका अध्यक्ष ओलीको बिलौना, चुनाव परिणाम अस्वाभाविक र जादुमय, नेकपा एमाले विरुद्ध सम्पूर्ण प्रहार भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावमा बालेन्द्र शाह बालेन दलको नेतामा सर्वसम्मत चयन। कार्की आयोगको प्रतिवेदनमा प्रेस स्वतन्त्रताको मर्यादा विपरीत भएको पत्रकार महासङ्घको भनाइ। अब प्रधानमन्त्री कार्यालय परिसर छिर्ने बालेन्द्र शाह बालेनको सचिवालयको अनुमति चाहिने। मन्त्रालयबाट बिदा भए गृहमन्त्री ओमप्रकाश अर्याल। निर्वाचन सम्पन्न गर्नु मुख्य उपलब्धि, सदन प्रतिपक्षको हुनेछ, पहिलो बैठकमै छिटो बोलाउनु भन्दै हर्क साम्पाङको आग्रह। काठमाडौँमा सेतो मच्छिन्द्रनाथको रथयात्रा सुरु। केही सन्तुष्टि र केही धेरै आशा बोकेर बिदा मागिरहेको।
प्रधानमन्त्री सुशीला कार्कीको भनाई। र प्रधानमन्त्री सुशीला कार्कीले मागिन् बिदा, सदनमा नयाँ विधेयक अब।
साथै योभन्दा अघिल्लो अन्तरिम सरकारका सबै मन्त्रीहरूद्वारा राजीनामा समावेश। साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।